हेलो एभ्रिवान, नमस्कार जोरले। अनि फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामैको साथ आज सुनसरीबाट चाहिँ म घर आइपुगिसकेको छु। इटहरीबाट चाहिँ घर आइपुगिसकेको छु। ल ए भोट माग्ने मान्छेहरू आएछ क्या।
हार्दिक अनुरोध गर्दछौँ। आदरणीय अम्चोक 8 नम्बर 9 नम्बर
एकछिन है, होइन बल्ल बल्ल आज 5-6 दिनमा घर आइपुगेको छु। त्यही भएर म चाहिँ भ्लग स्टार्ट गर्दैछु आज। 5-6 दिनमा भन्दा पनि कति 6 गते गएको, 6 7 8 9 10 ठ्याक्कै 5 दिनमा म घर आइपुगेको छु आज चाहिँ। अनि त्यही भएर छोटो भ्लग बनाऊँ भनेर चाहिँ बनाउँदैछु। अघि आउनु त म कति 12 बजी नै आइपुगेँ कि, अनि फेरि पसलमा बसेर अहिले साँझ परिसकेको छ 5 बजीतिर, अनि त्यसपछि म घर आउँदैछु। जास्मिन, जास्मिन, मेरो नसुने जस्तो गरेर हिँडेको म तल बारीमा काम गर्दैछ मेरो बहिनी जस्मिन। जस्मिन, जस्मिन म आएँ, हेलो गर्दैछ हेर न मेरो बहिनीले। हजुर आऊ, म तिमीलाई सरप्राइज ल्याइदिएको छु, आऊ। हेर कुदेको हेर नि त्यहाँ। उसलाई फुल दिन्छु क्या म यहाँ, बुके फुल। सरप्राइज भनेको कुद्यौ, सरप्राइज छ। घाम पनि डुब्ने बेला भयो। अनि मेरो बहिनी काम गर्दै रहेछ उहाँ तल, के भन्छ ऊ साग टिप्दै रहेछ क्या मम्मीसँग। अनि सरप्राइज भनेपछि उसलाई फेरि हुरुक्कै हुन्छ। उसलाई म बुके फुल दिन्छु क्या सरप्राइजको नाममा। त्यही भएर साइली बहिनी सन्चै छौ तिमी? मेरो साइली बहिनी धुलोमा के गर्दैछ?
अँ जाइस् भने धेरै रिसाउन मलाई अलिकति धुलो टिपेर उहाँ चाहिँ कति आधी घन्टा लागिसक्यो भेट्न।
धुलो मुलो हुँदै मेरो साइली बहिनी बढाएर कुडाएर सरसफाइ गर्दैछिन्। अनि मेरो अन्तरी बहिनी चाहिँ मालिक्नी भएर बसिरहेछिन्।
ममाले हेर्नु तपाईँ आएको सुनेर हतार हतार निक्लेको।
फुलमा पानी हालेको?
बिहान हालेको फेरि मम्मीले हाल्छिहाल।
आम्मामा कसले टाँसेको यति साह्रो राम राम नेकपा एमालेको?
यसो रङ्गले।
ए ठिक छ त, टाँस्नु पाइयो। आमै मेरो कान्छी बहिनी त भूत भएर बसेको रहेछ, भूत। तिमी भूत हो भूत।
तिमी पागल
तर आज त पाउरोटी पनि पाएन म त। उहाँ क्या पाउ यहाँ वर कोठुमा पाउँछ भनेर चतरामा नकिनिकन आएको, लास्टमा कोठुमा ल्याइ पुऱ्याएकै रहेनछ। टेन्सन, मेरो बहिनी अब रिसाउँछ आज। पाउरोटी भनेपछि हुरुक्कै हुन्छ है।
लुगा फेर्नु पर्दैन।
म डन हो भन झ्याप्ली। हेर न हेर न हेर न। ल अब घरतिर आइपुग्यो। मेरो फुलहरू हेर्न लाग्छ फर्स्टमा। यहाँ पानी हाल बहिनी, जा जा। हेर यहाँ फुल मरिसकेछ।
मैले कति भयो, एक घन्टा जति भइसक्यो होला।
ल अब मेरो घर सरसफाइ गर्दै बसेको रहेछ। यहाँ नेकपा एमालेको टाँसिदिइसक्नु भएछ, अनि भोट पनि आइसकेको छ। कसले यो कसले टाँस्नु भयो यो? ए त्यसो गर्नु हुँदैन, जसले टाँसे पनि केही हुँदैन क्या, होइन कालु? तिम्रो लागि के छ होला? नगर, तिम्रो लागि केही छैन। कपाल चाहिँ कोर्दिएको। आँखा चिम गर ल, आँखा चिम, आँखा चिम, आँखा चिम छिम। ए, आँखा चिम गर न। सरप्राइज कस्तो लाग्यो? वाउ छैन?
भनेर
आहा नि, ल फेरि अर्को सरप्राइज छ अर्को।
आँखा चिम गर।
आँखा चिम गर, यो चाहिँ सबैको लागि यति नै हो मेरो कोसेली आजको। म कङ्गाल भएर आएको छु। आँखा चिम, आँखा चिम। सरप्राइज। ल अर्को पनि सरप्राइज, फेरि आँखा चिम गर, फेरि आँखा चिम गर। सरप्राइज। खै त नमस्ते गर क्या, नमस्ते। Thank you भन्नु पर्दैन। यो चाहिँ मेरो मैले बुढी खोलामा किनेर ल्याएका, यहाँ राख्नको लागि राम्रो छ र। यति नै हो सरप्राइज।
म्याङ्गो को हो?
म्याङ्गो कुन खाने? खुसी एउटा खाने, तिमी एउटा खाने, अरान दिदी एउटा खाने है।
खै मलाई thank you. Wow
भन न।
खुसी हामी यहाँ बाढी बाढी खानुपर्छ भन न।
टुगा खै टुगा?
टुकामा तल छ आइसक्रिम।
आइसक्रिम खाने, आइसक्रिम।
चेरी छ।
केक ल्याइदिनु भनेको फेरि गर्मी रहेछ त, पटक पिटिक हुन्छ, त्यही भएर नल्याए। पाउरोटी पनि पाएन, अनि लास्टमा यही पाएँ, यही ल्याइदिएँ। ल ल खुसीलाई देऊ।
खाऊ यसमा।
ल अरनी, ल खुसी तँलाई यो टुगा हजुर मम्मीलाई है।
हजुर मम्मी।
ल अहिले ल खाऊ। मिठो छ? कस्तो छ यता हेर ल, यता हेर,
आँखा।
मिठो छ?
खाने मन गइदियो।
ल मिठो भयो, मिठो भयो। कपाल चाहिँ गर्नुपर्छ, कपाल बाँध्ने।
मान्नु पर्यो नि, चुन्नु पनि दिँदैन, तैँले र बुबाले मात्रै हो।
भाइ पनि आइपुग्यो होइन खानु। भाइ मिठो छ? मिठो छ? ओइ ओइ यता हेर, हेर ल भने त।
हेलो गाइस भन्न।
मिठो छ? आज के खाने हौ?
आज मासु साग।
के को मासु?
सुँगुर।
ल हौस् भने म पकाउँछु है, भात चाहिँ पकाउनु, तरकारी म पकाउँछु।
भात पकाएर बसेछ।
ल ल फुलमा पानी हाल्ने काम ल खुसीको ल अब है। कहिले
बिहान फुकै छ ऊ।
फुक्कै भइहालेछ। हाम्रो प्लान्टहरू अहिले त सुक्खाले गरेर यो चाहिँ यो मनी प्लान्ट चाहिँ यत्रो भइसक्यो, मैले दोकानमा पनि लगेर रोपेको छु। यो लक्की प्लान्ट यो चाहिँ फुल्नु आँटेको छ। के यो बाटो घरमा धुलोले धुलोले फ्यास। यहाँ फुलेको फुलमा चाहिँ हालिहाल त हौ, यो चिउरीको सुकिसक्यो। वाउ छ। ल हाम्रो अरनी चाहिँ यहाँ गमला सरसफाइ गर्ने कार्यक्रम गर्दैछिन्। गमलाहरू धुलोले फोहोर, फेरि एकछिनमा फोहोर भइहाल्छ कि गाडीहरू हिँडेको हिँडेको गर्छ।
आज राति भएन त्यो सुक्छ नि त, त्यो भएर कि।
सरसफाइ गर्दैछिन् हाम्रो सैली बहिनी। काइली कता गयो?
कोही बेला ढिकीमा थियो हजुर के गर्दै
के गर्ने? के छ हलिचली बाजार धसिङ्गारीहरूको? यम्मी छ, यम्मी यम्मी, प्याङ्गे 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 प्याङ्गे। गर।
तेङ्गे भन्छ क्या, तेङ्गे भन्छ त।
गुड गुड। ल म चाहिँ एकछिन हजुर मम्मीहरूबाट जानु पर्यो। ए यिनीहरूले हजुरतिर जानु भनेको अरनी टुगा त एक भारी पानी लिएर आउँदैछ। खोइ हजुर मम्मी
एक बोरा पानी ल्याएको
के खाएको? आइसक्रिम?
दिँदो न अरे भाइलाई दिए अरे। ओइ उतै फर्की,
उतै फर्कियो अरे अरनी टुगा।
उतै फर्की भन्छु झन् आउँछ।
फेरि घर लिप्ने बेला भएछ, भोलि घर लिपौँ है अब फेरि।
तल्लोबाट झिक्नु।
ट्याङ्गे ट्याङ्गे ट्याङ्गे। अब सुँगुरको मासु पकाउने, साग पकाउने, यम्मी तरिकाले खाने। हाम्रो खाना त पाकिसकेछ यहाँ। अब साग र अनि खोइ सुँगुरको मासु कहाँ छ? साग र अनि सुँगुरको मासु पकाउने, त्यसपछि खाने। आज फेरि धेरै भएको छ सुँगुरको मासु नखाएको मलाई त 5 दिन भयो यहाँदेखि गएको, त्योभन्दा अगाडिदेखि नै खाएको थिइनँ मैले।
अरानी मलाई नसक। ए फेरि हेर न, यसलाई चार टुक्राउनु लगाएको।
के हो, म त एक दुईवटा लुगा चाहिँ धुनु पर्यो। ल एकछिनपछि भेटौँ है। अहिले चाहिँ अब हामी यति लुगा धुने तयारीमा छौँ साथीहरू। आजको लागि चाहिँ यति, अब फेरि भोलिको लागि त्यो धुनुपर्ने हुन्छ। अब जुत्ता पनि धुनुपर्ने हुन्छ। यहाँ हेर्नु न, म त अस्ति गाईघाट गएँ, गाईघाटदेखि आउने बित्तिकै फेरि इँटहरू कुदेँ, त्यही भएर लुगा धुक्कै छैन क्या, सबै लाउँदै झिक्दै राख्दै, त्यही भएर लुगा पनि यस्तो लाउनु परिरहेको छ, गाह्रो छ मलाई। ल अब हामी यति लुगा धुन्छौँ अनि भेट्छौँ। ल के गर्नुपर्छ अरे आमै? धुनु है मम्मी। यहाँ म त यो साह्रै फोहोर भयो, यहाँनिर सिनिक्क पार्नु पऱ्यो पहिले। यहाँ चाहिँ धेर लिद्दी भयो, के भएर यो लिद्दी भयो नि? तरकारी म पकाउँछु है। सुँगुरको मासु र बिहान पनि भात खाइएको छैन, बिहानै 9 बजीतिर चटपटे खाजा खाइयो माथि। ल फाइनल्ली साथीहरू लुगा धोएर चाहिँ सर्लक्कै यो गर्मीमा लाउने लुगा अनि मैले लगाएको लुगाहरू चाहिँ सब धोइसकियो। यहाँ हेर्ने यति धेरै लुगा धोइयो, यहाँ अझै नअटेर यता यता सुकाइरहेछ। अनि अझै जाडोको लुगा त्यत्तिकै, जाडोमा लाएर थुपारेको लुगा त्यत्तिकै छ। अब त्यो लुगा एक दिन घाम लाग्यो भने धुनुपर्छ होइन। अनि त्यही भएर अब यो चाहिँ यति लुगा धोइसकिएको छ, यति धोइसकियो फाइनल्ली साथीहरू। अब भने म तरकारी पकाउनु जान्छु, मासु र साग पकाउँछु अनि खान्छौँ हामी। त्यसैले हामी किचनतर्फ लागौँ। किचन अब झन् चिप्ल्यो मम्मी, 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 यो क्या हो?
क्या हो?
यो पहेँलो छ। ल सुँगुरको मासु यहाँ अलिक थोरै नै रहेछ, त्यही भएर यो साग मिसाउनु पर्ने हुन्छ। अब कराई पनि बसाइसकेको छ। अब चाहिँ भने म तरकारी पकाउँछु। ल ल अहिले चाहिँ यहाँ हाम्रो तरकारी पाक्दैछ। यो चाहिँ बासी मासु भएकोले हो क्या, त्यो कहिलेको मासु हो क्या नि, अनि अलिक सुकेको छ, अलिक यो चाहिँ सुकेको झन् मिठो हुन्छ क्या, आलुभन्दा नि सुकेको मिठो लाग्छ मलाई चाहिँ, आलु पनि मिठो लाग्छ। त्यो तेल यत्तिकै होस्। अनि अब यो साग हाल्ने, अनि त्यसपछि मरमसला हाल्ने। अब यसलाई साग हाल्ने बेला हो, यो साग हाल्नुपर्छ साथीहरू। साग हालेको मासुको कसलाई मनपर्छ सुँगुरको मासु भन्नु त? तर अझ साग यो अझ अब सकिसकेको हो नि त, यो लास्ट लास्ट हो। त्यही भएर अलिक मरिसकेको छ साग पनि भरै। हजुर मम्मी आउनु भयो भएन? खालि भात खाने बेलामा एकैचोटि खाउँ भनौँ, सबैजना कोही कता कोही कता। बुवा कतिखेर आउनुहुने हो, राति मात्रै आउनु होला कामदेखि। सबैजना आरामै हुनुहुन्छ? हजुर मम्मी सन्चै हुनुहुन्छ?
अनि चाहिँ
धेरै दिन भयो भ्लग पनि नआएको भन्नुहुँदैछ हजुर मम्मी, खोइ कता जानुभयो भन्नुहुँदैछ साथीहरूले। हजुर मम्मीले के खानु भएको?
त्यस्तो बिर्सेन।
के भन्छ यसलाई?
बिस्कुट भन्नु न।
बटारी बिस्कुट।
उल्टो उल्टो खानुभयो, उल्टो मुनिको खानु न क्रिमवाला मजाले।
यो चाहिँ खानु।
हाम्रो घरमा सानो सानो कुरामा पनि खुसी हुन्छ, सानो सानो कुरामा खुसी हुनु नै के भन्छ त्यसलाई, खुसी हो।
उल्टो लाम भएको त लुगा उल्टो।
खुसी हो, खुसी।
ए
उल्टो होइन, लुगै यस्तै हो क्या। यो त युकेबाट आएको गिफ्ट पो त, यो त पहिलेको होइन, युकेको अर्कै मान्छेले ल्याइदिनु भएको।
भ्याएको भ्याउँदैन के बस्ने माया
ओहो हेर न, हजुर मम्मी र टुवाले गर्दा उनीहरूले नि खानु पायो अहिले। तरकारी पकाउँदैछु म, मेरो सेना मेनाहरू यहाँ बसेर।
मैले दिइनँ है, मैले त दिइनँ है, तर कसैलाई पनि कसैलाई पनि दिइनँ है मैले।
किन के ए उनीहरूको भाग खाएको त अघि नै, त्यो तपाईँ र टुवाको मात्रै बाँकी थियो क्या। अनि म यहाँ तरकारी पकाउँदैछु, हाम्रो तरकारी पाक्दैछ। तरकारी पाएपछि माम खानुपर्छ अनि सुत्नुपर्छ। टमाटर चाहिँ सानो सानो टमाटर लगाएको छु क्या, एकदम लोकल टमाटर। झोल लाउनु होइन, हामी झन्डै डढेछ गाँठै तरकारी त। झोलले है, ए पानीले झोल लाउनु। गफे गफमा झन्डै डढेछ गाँठै तरकारी।
दाल छ कि छैन?
भयो।
खुर्सानी।
ओ हल्ला नगर। कतिजना छौँ हामी? 1 2 3 4। मिलायो भने जस्मिन कति खान्छ?
पहिला पहिला त बुढा नआइकन भात खाँदैन होइन।
उहिले होइन आज है, दिँदैन आज नि।
मलाई त रातभरि पर्खेर त्यतिकै उज्यालो खानु दिँदैन थियो त बजेले। अब त्यस्तो चलन छैन,
बुढा चाहिँ उहाँ कहाँ नि के गरिरहेको हो नि,
तरुनीको दिने।
ल
काट्ला है, काट्ला थालले।
अनि बुढी चाहिँ यहाँ पर्खिराख्नु भएको।
अनि होइन भए पो त। अनि
उहिलेको जस्तो जमाना अहिलेसम्म भए त राम्रो राम्रो के बाँच्नु सक्दैन।
ढेँडो ढेँडो पकायो अनि रातभरि आफू वन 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 गरेर आयो।
आज नि भात बढाउनु भएछ मम्मीले।
डढाएको छैन, माम्री बसेछ अलिअलि, पाप्री पाप्री।
पापडी भात
हात धोएर आऊ, मिठा बेला पनि बोलाऊ।
मिठा भात खानु आउनु।
म थोरै थोरै नै खान्छु, म भात धेरै रुच्दैन हौ।
ल ल है जस्मिन चिप्लेर
ल मम्मी र ड्याडीलाई यति।
म थोरै नै मलाई पनि थोरै नै।
ए दाल अलिकति यहाँ दाल अलिकति छ, बसाइदिनु थियो खुसी जस्मिनलाई।
हात धोएर बसिहाल्नु पऱ्यो।
आउनु न, बसिहाल्नु।
अघि त धोएको। यस सुठुलाई पनि अहिले म के रो क्या
बेर्नु छैन त्यहाँ?
मासु त नखाने भनेर
केसँग खाने त नि?
कहिले
होइन।
नानीले हात धोएर आइसक्यो है।
बस।
ठिकै म यता
नानीको कुन हो?
मैले खरियाएर पुगाएको छु।
बस।
ऊ सरी।
जस्मिन बस्ने बित्तिकै तेरो आऊ आऊ।
दाल छ न, दाल दिउँ न।
अनि नानीलाई
फेरि अब
let's go अरे क्या। अहिले जस्मिन।
जस्मिनलाई यो है।
ए नौ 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 के हो नानी कुन भनेको
ल छोरा, नानीको कुन हो? नानीको कुन हो?
उयो
अझ खुर्सानी म
मुही पनि छैन, दाल छैन,
दाल थोरै छ, थोरै छ,
पो त हो त्यो
मुही छ।
थोरै छ।
त्यो छैन।
तिमीहरू भात दिउँ न, म दाल दिन्छु त।
अब यता
त्यहीँ खाने, त्यसबाटै खाने,
मेरो मासु नखाने, मासु नखाने।
त्यहीँबाट खाने।
अनि त्यहाँ हेर्नु जस्मिन यसमा
तातिदिए
त्यसो भए हामी नै खाउँ,
ज्यान बनाऊ।
मुही।
ज्यान बनाऊ,
यता हेर्नु, भात खाने बेला पनि
भोग्नुपर्छ होइन।
यसो गर्दा।
ल जग जग नगरी खाऊ गाली।
नानीको खाऊ।
नानीको कुन हो माम?
हामीलाई नि अलिअलि
नानीको माम खोइ?
यो खाऊ।
एकछिन अहिले।
म पनि खाने अलिकति।
के
मै
छ?
कहाँदेखि ल्याएको मै?
कुन?
हजुर बस्नु यता आएर कि त्यतै बस्ने?
म यतै बस्ने भनेको।
ओके ल ल हजुर खानु ल। लु मिला भएन यहाँ दाल हाल्दै। लु खुस दसमी नमस्ते, खुसी नमस्ते, टुगा अरानी, यो म
नानी पनि अहिले दाल भन्ने हो। दाल भनेको चाहिँ त
त टमाटर खानु मन लाग्छ हौ।
ए नमस्ते गरेछ नि तपाईँलाई।
ल अरानी अनि यो नछानेको जाऊ
नमस्ते गरेको जस्मिनले तपाईँलाई। ए भिजाएको छ त्यसरी मैले हात लगाइहालेँ भातमा।
त्यो खाँदैन दाल,
छान छान अलिकति अलिकति
त्यो दाल खाँदैन।
थोरै लगाइदिनु, थोरै एकछिन लगाइदिनु।
अलिकति राखिदिनु न त्यसलाई। ऊ जाई हात धोएको, हात बुलु बुलु गरेको।
दालहरू
ए ल गुड। ल आज हाम्रो मिजाभे चाहिँ मासु नखाने अरे, बासी मासु भएर होला सायद।
होइन।
तिमी बार्नु भएको छ, बार्नु भएको होला, बार्नु भएको किरा।
कि भुँडी दुखो कि के बार के भएको छ र?
ए
ल सबैजना खाउँ अब। ल यो टुगाको मुही पनि
10 मिनट दाल हालिदिनु अरे।
छ
खानुपर्छन्। ल
छ दाल।
सबैजना माम खाउँ, ज्यान बनाऊ।
भोलि मिजामैछ, माइली मिजामैछ बालुवा जानु अरे म।
हिँड्दै
कुन त कुन त के काम छ,
किन? ए
साथी मात्रै जानु अरे।
ठिकै छ त, जानु नि।
कहिले काहीँ डुलाउनु पर्छ, एक वटा जानु मात्रै म त।
अब म चाहिँ यो गुन्द्रुकको अचार, आलुको अचार, तरकारी, माम खानु बसेँ। ओह हल्ला नगरी खाने सबैजना है। हस् ल गुड। ल सबजना हल्ला नगरिकन खाने। मेरो क्यामेराले घरिघरि धोका दिँदैछ क्या, के भयो? हुन्छ हुन्छ
तँलाई त नुन थप्छस् होला त।
हो र, हुन्छ ठिकै छ।
पौला नि भनेर एक बोरा जति
थपाउँला नि एक बोरा जति। मिठो छ नि जस्मिन माम, यम्मी छ यम्मी।
दाल लाग्यो नि बुवा जसमा।
जस्मिन दाल लगाइदिए। बुवा र मम्मी त अब यस बेला कतिखेर पो खानुहुन्छ। मायामा हुन्न डर।
अझै
तरकारी त छ है, झोल थाप्नु है हजुर मम्मी।
म झोल्छु।
थाप
नखाने दाल, दाल नखाने।
ए हजुर थाप।
अहिले खान्छ होला बा।
ल म पनि खानु थालेँ अब। मैले खानु पर्यो अलिकति, बिहान पनि खाएको छैन, त्यही भएर क्या भोक लागिरहेछन्। अरू खानेकुरा खाएर हुँदैनन् होइन, रातभरि फेरि भोक लाग्छन् होला।
रातभरि फेरि दोकान कुदाउनु अरे।
सुकेको मासुको फाल्टै स्वाद हुने नि।
तर सुकेकै मनपर्छ।
मौन गुन्द्रुकको अचार,
बुवा मैले आमा
गुन्द्रुक चाहिँ च्वाट रहेछ।
होइन, गुन्द्रुक पनि अब त्यहाँ वाच्याक्क पारेर त्यहाँनिर के
भूत अरे चुप खाऊ भनेको फेरि हल्ला गर्छ काली कान्छी म ट्याङ ट्याङ। अचार छ ले म त अचार मिठो लाग्यो।
थोरै छ
गुन्द्रुकको अचार त राम्रो, अमिलो भनेपछि चाहिँ यस्तो मिठो हुन्छ नि। मुला किन्नु पायो भने मुला चाहिँ किनेर अचार बनाउनु पर्छ। अब चाहिँ यो अचार भन्ने कुरोले भात थोरै रुचाउँछ र।
हाम्रोमा मुला कोपी कहिले हुँदैन।
चिउँदै बनाइसक्यो मुला।
पहिला त कत्रो कत्रो हुन्थ्यो नि हाम्रोमा मुला।
कति मजाले मुछेर खायो त्यसले।
डन हो नि त, झोला हाल्नु नि जस्तो।
ल साथीहरू, हामी चाहिँ खानासाना खाइसक्यौँ। अब चाहिँ भने हामी अर्को भ्लगमा भेट्छौँ। हेर्नु चाहिँ बुक्की बोकेर टिकटक बनाउन रेडी हुँदैछ। अनि अब खानासाना खाइयो होइन, आज 3-4 दिनमा घर आएको, खानासाना खाइयो, सुँगुरको मासु साग एकदम मजाले झ्याम झ्याम खाइयो। अगाउ चाहिँ एक छाके भएको छु म, हिजो पनि एक छाक खाइयो, अस्तिको दिन पनि एक छाक, आज पनि एक छाक मात्रै खाइयो।
अब कता कता हिँड्दाखेरि त्यस्तै हो होइन, काममा कता हो बिजी भएको कारणले चाहिँ खानु पनि पाइएको थिएन। आज चाहिँ खाइयो मजाले टन्न अघाउन्जेल। अब भोलिदेखि फेरि दुध छाक्नै खाइन्छ, त्यही हो होइन जस्मिन?
कृपा सर।
जस्मिनलाई मैले एउटा सरप्राइज दिनै बिर्सेँ क्या साथीहरू।
त्यही बस न, बस न, बस न बुइमा।
होइन, योभन्दा अगाडिको भ्लगमा पनि मैले भनेको थिएँ, त्यो सरप्राइज चाहिँ मैले दिनै बिर्सेँ। यहाँ बस ल, सरप्राइज थाप्नु ल।
आचिम गर।
लाग्न उसले जानिहाल्छ ल सरप्राइज ल। आँखा चिम गर्ने, आँखा चिम गरेर थाप्ने है।
खायो खायो खायो। छप्पर स्नेक भन न, स्नेक। अब खायो अब। होइन, नक्कली हो क्या यो, नक्कली।
उसले पत्याएन, पोहोर पनि ल्याइदिएको थिएँ नि त मैले। ए जस्मिनलाई चाहिँ मैले सरप्राइज ल्याइदिएको थिएँ नि त उहाँ बुढाबात ए के अरे बुढी खोलाबाट किनेर 100 रुपियाँमा तिम्रो लागि त्यो ल।
बाबालाई।
कुद्यो फेरि चप्पल टुट्छ फेरि अहिले।
ल त साथीहरू, अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ म छुट्टिन चाहन्छु। हस् त, good night, love you all, bye bye, bye bye, bye Jasmine.
Bye Jasmine, bye यार।
Bye Khushi, ल बाई बाई।